भन्नुको तात्पर्य त्यहाँ कमी कमजोरी भइरहेको छ। कर्मचारी आफ्नै तरङ्गमा मस्त छन्।
तिनीहरूमा पत्रकार झट्टै जाँदाखेरि तालाबन्दी थियो। त्यो विषयवस्तुमा उहाँले
या मधेस प्रदेशको यो आन्दोलनको जननी यो लाहान नगरीमा सुविधा सम्पन्न हस्पिटल निर्माण होला त? यसको तराई मधेस बहस कार्यक्रममा म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार र आज हामीले तराई मधेस बहस कार्यक्रममा निम्त्याएका छौँ लक्ष्मीपुर पतारी गाउँपालिकाको अध्यक्षका प्रत्याशी, जनमत पार्टीका नेता हिरालाल यादवजीलाई। स्वागत छ हजुरलाई तराई मधेस बहस कार्यक्रममा।
धन्यवाद। तराई मधेस बहस कार्यक्रमका प्रमुख आशाराम यादवजी, सवाल सोध्ने यहाँका मिडियाकर्मी विवेक परियारजी र यो डाइसमा उपस्थित अन्य सहकर्मी साथीहरूमा धन्यवाद छ।
नेताजी, 2079 सालको स्थानीय तहको निर्वाचनमा जनमत पार्टीको तर्फबाट लक्ष्मीपुर पतारी गाउँपालिकाको अध्यक्षको उम्मेदवारी रह्यो, तर तपाईँ पराजित भए पछाडि तपाईँले आफ्नो पालिकाको जनताको निमित्त गर्नुभएको अहिलेसम्मको योगदान के छ?
धन्यवाद। सबभन्दा पहिले जनमत पार्टीले 79 स्थानीय तह निर्वाचनमा हामी विभिन्न तहमा जनमत पार्टीद्वारा उम्मेदवारी दिएको, पराजय भएको त्यो सबैमा विदित छ। तर हामी त्यस पश्चात पटक पटक हमेसा स्थानीय तहमा निर्वाचित पदाधिकारीहरू या सरकारमा बसेका व्यक्तिहरूलाई किसान आन्दोलन पनि हामी गर्यौँ। गाउँपालिकामा, सडकमा, किसान आन्दोलनमा पटक पटक गरी 3 पटक मैले कस्टडी नेपाल सरकारका प्रहरी अनुसन्धानभित्र रहनु पर्यो र हामी शिक्षा सत्रमा हमेसा गाउँपालिकामा, स्कुलहरूमा गएर शिक्षाको स्तर उन्नति होस्, शिक्षामा कुनै गरिब दलित जनजाति वञ्चित नरहोस् र उहाँहरूको या खाजा भत्ताको कुरो होस् या लुगा बच्चाहरूको लागि त्यसमा पनि पारदर्शी न्यायोचित वितरण होस्, न्यायोचित व्यवहार होस्, यी कुरो शिक्षामा पनि हामी पटक पटक उठाउँदै गरेको र किसान आन्दोलनका लागि जब योभन्दा अगाडिका समयमा
नेताजी, मैले रोकेँ तपाईँलाई। तपाईँले किसान आन्दोलनको विषय यहाँ जोड्नुभयो। वास्तवमा हिजोको जनमत पार्टीको विगत देख्दा तपाईँहरू किसानप्रति एकदम अग्रसर रहनुभयो, किसानको सवालमा, किसानको मुद्दामा तपाईँहरू सङ्घर्षशील रहनुभयो। तर आज यति बेला देख्दा भर्खरै अहिले यति बेला किसानहरूले चाहिँ गहुँ रोप्नको निमित्त मल खाद पाएन र तपाईँहरूको पार्टीकै यो प्रदेशमा नेतृत्व पनि रहेको छ। अहिले तपाईँहरूको पार्टीको यो मधेस प्रदेशको सतीश चन्द्र सिंह यस प्रदेशको प्रदेश मुख्यमन्त्री रहनुभएको छ। कतै तपाईँहरूको यो किसान आन्दोलन मात्रै किसानहरूको भोट कलेक्सन गर्नको लागि मात्रै हो या आन्दोलनको लागि मात्रै हो, या यो किसानको लागि यो आन्दोलन, तपाईँहरूको आन्दोलन साँच्चीकै कहिले भइदिने? खोइ त देखा परेन। तपाईँकै लक्ष्मीपुर पतारीको सन्दर्भमा यदि जोड्ने हो भने त्यहाँ व्याप्त कालाबजारी भयो। गाउँपालिकाको आफ्नै रवैया छ, गाउँपालिकाले न त विकास निर्माणमा गति लिन सकेको छ, शिक्षा स्वास्थ्य क्षेत्र पुरै अस्तव्यस्त छ। तर तपाईँहरूको त्यो सङ्घर्षशील पार्टी कहाँ हरायो? कतै सत्तामा जाँदाखेरि तपाईँ चुप लागेर त बस्नुभएको होइन तपाईँहरूको पार्टी र तपाईँ, खोइ त तपाईँहरूको आवाज लक्ष्मीपुर पतारीमा गुन्जिएन। साँच्चीकै तपाईँहरू जनताको लागि चाहिँ कहिले आन्दोलित भइदिने र सङ्घर्षशील भइदिने? नेताजी बताइदिनुहोस्।
विवेकजीलाई मैले यहाँ ध्यान आकर्षण गराउन चाहन्छु कि विगत 3 वर्ष अगाडि एक बोरा 1 केजी खाद मलको लागि हाहाकार थियो। त्यसमा विगतका समयमा मधेस प्रदेशका सरकारमा कृषि मन्त्री बसन्त कुशवाहाजी हुनुहुन्थ्यो, कृषि राज्य मन्त्रीमा सञ्जय यादवजी हुनुहुन्थ्यो। त्यति बेलाकै नै डिजाइनिङ र संरचनाको कारण आज हाहाकार त्यति छैन। यो जनमत पार्टीका पदाधिकारी जब कृषि मन्त्री भयो, कृषि राज्य मन्त्री भयो, त्यो उहाँहरूको डिजाइनिङको आधारमा सङ्घीय सरकारसँग र विदेशसँग पनि सम्झौता गरेर मल खादको लागि चाहिँ यति सहज गरेको छ, जुन पर्याप्त हुनुपर्नेमा त्यति पर्याप्त भइसकेको अझै छैन। तर यो पनि अझै अहिले पनि किसानले पाउनुपर्ने 5 बोरा, त्यसमा 3 बोरासम्म पनि पाउनुपर्ने यो जनमतकै करामत हो, जनमतकै कृषि मन्त्रीको के पाएको छ, पाएको छ।
साँच्चीकै किसानले पाए त हो?
यसमा पालिकाहरूले पाउनुपर्ने। र अहिले हजुरलाई मैले यो ध्यान आकर्षण गराउन चाहन्छु, भन्नुभएको कि जनमत पार्टीका सरकार छ, मुख्यमन्त्री मन्त्री सतीश कुमार सिंह हुनुहुन्छ, तर उहाँलाई बाँधिएको छ। बुझ्नुपर्ने यहाँ पत्रकार मित्रलाई मैले भन्दछु कि नेकपा एमाले र नेपाली काङ्ग्रेसले बाँधिएको व्यक्तिले एउटा हल्का बोली निकालेर त्यो अवस्था नभएको भए आज यो मधेस प्रदेशबाट यदि जनमत पार्टीकै बहुमतको सरकार भइदिएको भए आज यो प्रदेशबाट अन्य प्रदेशमा अन्तर सेल गर्नुपर्ने अवस्था हुन्थ्यो। जनमत पार्टीको थियो।
जस्तो तपाईँले भन्नुभयो बाँधिनुभयो, तपाईँहरूको मुख्यमन्त्री नेताजी रोकेँ मैले तपाईँलाई, तपाईँहरूको मुख्यमन्त्री सतीश चन्द्र सिंहजी बाँधिनुभयो, यो कुरालाई कतै सत्ताभन्दा पहिले तपाईँहरूको पनि पार्टी क्रान्तिकारी या मधेस आन्दोलन गर्ने जसपा पनि त्यतिखेर क्रान्तिकारी, जनयुद्ध गर्ने माओवादी पनि क्रान्तिकारी, तर यी क्रान्तिकारी पार्टीहरू सत्तामा पुग्नुभन्दा अगाडि चाहिँ जनताको बिचमा सडकमा क्रान्ति देखाउने, तर ठ्याक्कै सत्तामा पुगेपछि मुखमा ठ्याप्प पट्टी बाँधेर बस्ने, कतै यो सत्ता पक्ष या सत्तामा जाँदा सत्तामा कुनै जादु त छैन नेताजी, कुनै जादुको छडी त छैन?
हजुर, र
के छ त्यस्तो चमत्कार जो क्रान्तिकारी पार्टीहरू पनि सत्तामा पुग्दाखेरि चाहिँ छपक्क परेर कुर्सीमा थिचिएर बस्ने, जनता जिउको तिउ जाओस्, जनतासँग कुनै सरोकार छैन, बोल्ने बेलामा नेताहरूले मन परी बोलिदिने, विकास भयो भनिदिने। अहिले तपाईँले भर्खरै भन्नुभयो किसानहरूलाई चाहिँ सहज भयो भनेर, तर खोइ त अस्ति तपाईँले तपाईँहरूकै पार्टी त्यहाँ ज्ञापन पत्र पेश गर्न जानुभएको होइन यही मल खादको विषयलाई लिएर, अनि खोइ त प्रष्ट देखिन्छ नि त्यहाँ किसानको समस्या जिउको तिउ रह्यो, किसानहरूले सहज रूपमा खाद मल पाउन सकेन, त्यसलाई ध्यान आकर्षण गरेर तपाईँहरू त्यहाँ अस्ति पुग्नु भएको होइन लक्ष्मीपुर पतारी गाउँपालिकामा, अनि खोइ त खोइ
धन्यवाद। मैले फेरि दोहोऱ्याएँ कि हजुरले पहिलेकै प्रश्नमा भन्नुभएको थियो कि लक्ष्मीपुर पतारीमा गुन्जन भएन, किन भएन? हामीहरू अहिले सत्तामा पदमा कुनै पनि वार्डमा पदमा नआएको कारणले गर्दा हमेसा हामीहरू 6वटा वार्डमा लक्ष्मीपुर पतारीमा वडा अध्यक्षदेखि लिएर डिलरसम्म झकझकाइरहेका छौँ। गाउँपालिकादेखि लिएर मेन डिलर जुन छ उहाँसम्म मल खादको विषयवस्तुमा हमेसा हामी कुरो गर्दैछौँ र सहज गर्ने प्रयास गर्दैछौँ। जादुको छडी जस्तै अस्ति हामीले ज्ञापन पत्र बुझायौँ, ज्ञापन पत्रमा ल ठिक छ, हामीले यो पालिका अध्यक्षले भन्नुभयो यसलाई हामी एक हप्ताभित्र यो कुरोलाई सहज गर्नेमा कदम अगाडि बढाउनेछौँ भनेर यहाँ बोलीले हामीले भन्नुपर्ने, सरकारलाई झकझकाउनु पर्ने। मैले अगाडि के भने बाँधिएको छ, यानि जनमत पार्टीका सरकारमा विभिन्न अब्स्ट्रक्टल दिने नेपाली काङ्ग्रेस, नेकपा एमालेको र जनमत पार्टीको संयुक्त मधेस प्रदेशमा सरकार भएकोले एकल उहाँको मुख्यमन्त्रीको चल्न नसक्ने कारण भएको हुनाले यो व्यवस्था छ। र हामीहरूले हमेसा जनसमुदायको लागि जिल्ला स्तरबाट जनमत पार्टीले, गाउँपालिका स्तरबाट, वडा स्तरबाट कुराहरू उठाइरहन्छ। जनमत पार्टीले जस्तै वृद्धा भत्ता, विधवा भत्ताको विषयमा पटक पटक पालिकामा
होइन। मैले रोकेँ फेरि तपाईँलाई, यो वृद्ध भत्ताको जुन सवाल तपाईँले यहाँ राख्दै हुनुहुन्छ नि, यो त नेकपा एमालेका नेताहरूले भनिदिनुहुन्छ, मनमोहन अधिकारीले यो लागू गर्नुभएको यो एजेन्डा हो र अहिलेसम्म चलिरहेछ। तपाईँ विषय अन्तर हुनुभयो। मैले तपाईँलाई के सोधेँ भन्दाखेरि किसानको समस्या ठिक छ, तपाईँको लक्ष्मीपुर पतारीको सन्दर्भमा तपाईँको कुनै पनि जनप्रतिनिधि वाडादेखि लिएर पालिकासम्म पराजय भयो, निर्वाचित हुन सकेन, तपाईँहरू सत्तामा हुनुहुन्न, तर मुख्यमन्त्री त तपाईँहरूको छ। हिजो त तपाईँहरू नै किसानको लागि चाहिँ आन्दोलित हुनुभएको हो। त्यत्रो ट्रक जलाइयो गोलबजारमा, चोहर्बामा, त्यो के को लागि? त्यो मात्रै तपाईँहरूले किसानको चाहिँ भोट सङ्कलन गर्ने अनि सत्तामा गएर चुप लागेर बस्ने, त्यसकै लागि किसानहरूले तपाईँलाई मतदान गरेको हो। तपाईँहरूको मतको रेसियो देखाउँदा पनि त्यही देखिन्छ। तपाईँलाई राम्रो मत दिएको छ, मधेसी जनताले विश्वास गरेको छ, तर अब तपाईँको पार्टीलाई के को आधारमा विश्वास गरिदिने र लक्ष्मीपुर पतारी गाउँपालिकाको जनताले अब तपाईँलाई के को आधारमा मत दिने?
जनमत पार्टीले त्यस्तो आश्रय राखेको छैन कि आफ्नो एउटा नाटक जस्तो देखाएर हामीलाई मत पाओस्। जनमत पार्टीले हमेसा सदनदेखि लिएर सडकसम्म हमेसा आवाज उठाउँदै आएका छन्। त्यो सङ्घीय सरकारमा पनि यहाँ पत्रकार मित्रलाई, बन्धुलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु, संसदको हाउसमा पनि जनमत पार्टीका नेताहरूले आफ्नो कुरोहरू राख्दैछ, सडकमा पनि राख्दैछ, प्रदेशमा पनि राख्दैछ। प्रदेशमा मैले हजुरलाई यो भने संविधानको तहजमा जबसम्म बहुमत पुग्दैन तबसम्म आफ्नो एकलौटी जनमत पार्टीले जुन चाहेको छ जनता राज ल्याउने, जनतालाई हमेसा खाद मल होस्, अन्य होस्, अन्य पात होस्, हरेक चिजमा पहुँच पुग्नुपर्ने सरकारको जनता होस्, प्रहरी पनि जनताको होस्, त्यो अनुभूति पुर्याउनको लागि अझै जनताले लक्ष्मीपुर पतारीदेखि लिएर मधेसभरिमा जनताले अझ केही समय दुख काटेर बहुमतको सरकार बनाउनु पर्ने मेरो धारणा छ। र म विनम्र अनुरोध गर्न मधेसका जनतालाई र पहाडका जनतालाई विनम्र अनुरोध गर्न गरिरहेको छु कि जनमत पार्टी यदि सरकारमा आए जनता राज कायम हुन्छ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउत यदि राष्ट्रिय प्रमुख बनाए भनेदेखि या पहाड मधेस हिमालका जनताले दलित गरिब महिलाका पहुँच जहाँसम्म सरकारसम्म जस्तै सिंहदरबारको स्थानीय वार्ड स्तरमा पहुँच हुन सक्छ, तर जनताले अहिले पनि जनमत पार्टीलाई सरकार बनाउने मत नदिएको कारणले जनमत पार्टीले अहिले उहाँहरूको संविधानको ट्र्याकभित्र बसेर काम गर्नुपर्ने हुन्छ। त न कि अन्य पार्टी जस्तो लाठीको र गोलीको भरमा जनता जनमत पार्टी चाहँदैन। जनमत पार्टी चाहन्छ कि वैचारिक रूपले सङ्घर्ष गरेर जनताको मन जितेर जनता राज कायम गर्नलाई।
नेताजी, लक्ष्मीपुर पतारी गाउँपालिकामा व्याप्त भ्रष्टाचारी छ, कर्मचारीहरूको लापरवाही छ, त्यसको विषयमा तपाईँहरू कहिले बोल्नुहुन्छ? चुनाव नजिक नजिक आएपछि बोल्ने कि जनमत पार्टीले अब यति बेलादेखि नै आवाज बुलन्द गर्ने, जनताको पक्षमा, त्यहाँको किसानको पक्षमा, त्यहाँको मजदुरको पक्षमा, त्यहाँका विद्यार्थीहरूको पक्षमा, त्यहाँका लक्ष्मीपुर पतारी गाउँपालिकामा भएका ती भोलिका भविष्य युवाहरूको पक्षमा कहिले आवाज उठाउला जनमत पार्टीले? जनता आशामा बसिरहेका छन्।
धन्यवाद विवेक सर। म यो भन्न चाहन्छु, लक्ष्मीपुर पतारी गाउँपालिकाको कन्टेस्टमा बुझ्नुपर्ने कुरो के छ भने त्यहाँका काङ्ग्रेसका बहुमतका सरकार छन्, तर मात्रै आज 3 दिन अगाडि पत्रकारले केही कुरो बुझ्न जाँदा उहाँहरूलाई अभद्र व्यवहार गर्ने, यदि बौद्धिक स्तरले सोध्ने हो भने हामी यो भन्न चाहन्छु कि जनमत पार्टीले जितेको ठाउँमा, विजय हासिल गरेको ठाउँमा जाओस्, दिनमा 3 पटक पत्रकार गए पनि उहाँहरूलाई अभद्र शब्द र अभद्र व्यवहार गर्ने छैन। त्यसैबाट बुझ्नुपर्छ कि लक्ष्मीपुर पतारीका सरकारमा रहेका, बहुमतका सरकारमा रहेका अध्यक्षहरूले उहाँहरूले विवेक पुर्याउन सकिराख्नु भएको छैन। के त्यहाँ पत्रकार गए या कोही पनि नैसर्गिक अधिकारले लिएर सूचना प्राप्त गर्न जाँदाखेरि त्यस्तो कुरो चाहिँ व्यवहार गर्नु हुँदैन। त्यो हजुरहरूलाई पत्रकारहरूलाई अस्तिको कुरो थाहै होला र हामीले पटक पटक गएर उहाँहरूलाई भन्दैछौँ कि कमसेकम हामीलाई विगत आर्थिक वर्षमा भए गरेको कामको हामीलाई डाटा चाहियो ताकि त्यो काम गर्नकोलाई अनुगमन गर्न सकौँ। हामीसँग हामी कुनै इन्जिनियर ओभरसियर होइन, तैपनि हामी
खोइ त टेरेको गाउँपालिका अध्यक्षले तपाईँको पार्टीलाई, तपाईँहरूलाई खोइ टेर पुच्छर लगाएको त त्यहाँको अध्यक्षले?
अब त्यही
तपाईँहरूले माग्नुभयो तर उहाँहरूले सुनिदिनु भयो तर दिनु भएन।
हो।
खोइ त टेरेको तपाईँहरूलाई, कस्तो क्रान्तिकारी पार्टी।
पत्रकारजीलाई मैले यही भन्न सक्छु, हामीले बल प्रयोग गर्न चाहन्न। यदि भोलि गएर यस्तो यदि गाउँपालिकाका सरकारले हामीलाई यस्ता आर्थिक वर्ष, विगत आर्थिक वर्षका सवालमा, चालु आर्थिक वर्षका सवालमा कहाँ कुन कार्यक्रम सञ्चालन भइरहेका छन् र कुन कार्यक्रममा कति बजेट छ र कुन वार्डमा के कस्ता क्रियाकलापहरू, कामहरू, आर्थिक गतिविधिहरू भइरहेछ, त्यस्तो दिएन भने हामीहरू जनमत पार्टीका मात्र होइन, जनता अब आतुरी अवस्थामा आइसकेका छ। जनसमुदायहरूले सबै मिलेर उहाँलाई गाउँपालिकालाई घेराउ गरेर या तालाबन्दी गरेर पनि हामी त्यो अधिकार माग्छौँ र लिन्छौँ। प्रदेशसम्म जानुपर्छ या कि सङ्घीय सरकारसँग सूचनाको अधिकार माग्न जानुपर्छ, हामी जान तयार छौँ। तर कहिले पनि जनमत पार्टी त्यहाँ कोही सरकार छ भने उहाँहरू सरकारको हिसाबले हामीलाई धाक धम्की देखाएपछि त्यो ठाउँमा हामी कट्न मर्न सक्छौँ, तर जनताको सूचनाको अधिकार माग्नेछौँ र उहाँहरूले गरेको कामलाई हामीले अनुगमन गर्नेछौँ, इभ्यालुएसन गर्नेछौँ। यदि यही मानि लक्ष्मीपुर पतारीमै मानिसकेर काम गर्यो भनेदेखि जनताको अनुरूपमा काम भयो भने ठिक छ, होइन भने हामी अगाडि अख्तियारसम्म पनि यो केसलाई बढाउनेछौँ। त्यति मात्रै हो भने जुनसुकै सरकारका प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीसम्म पनि जनमत पार्टीका कार्यकर्ता लक्ष्मीपुरका जान सक्छ।
नेताजी, मैले तपाईँलाई रोकेँ। नेताजी, मधेसको सन्दर्भमा मधेसी जनतालाई जनमत पार्टीले के कस्तो मार्ग सिद्धान्त दिन खोजेको हो? हिजोको म कुरा गर्छु, विगतको। तपाईँहरूकै पार्टीका नेता जो केन्द्रको सङ्घको खानेपानी मन्त्री हुँदै गर्दा उहाँले गरेको ती करतुत भनौँ, यहाँले गर्नुभएको काम तपाईँलाई याद छ। तपाईँहरूले मधेसी जनतालाई के कस्तो सन्देश दिनुभएको हो? तपाईँको जनमत पार्टीको नेताले के दिन खोजेको, के कस्तो मार्ग सिद्धान्त दिन खोजेको, त्यो चरित्रलाई बुझ्दाखेरि तपाईँले बताउनु यसको बारेमा।
धन्यवाद पत्रकार महोदय। तपाईँले सवाल उठाउनुभयो केन्द्रीय मन्त्रीको विषयवस्तुमा, जो खानेपानीका मन्त्री माननीय अब्दुल खानजीको विषयमा उठाउनुभयो। जब उहाँले खानेपानीको मेलम्ची खानेपानीको पानी सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा ल्याएको सबभन्दा पहिला खानेपानी मन्त्री त्यही माननीय अब्दुल खानजी नै हुनुहुन्छ। र जब उहाँको खानेपानीमा अगाडि उहाँको सङ्केत देखियो, अगाडि बढ्न थालेको, तब पुनः त्यति बेलाका सङ्घीय सरकारले उहाँलाई मन्त्रीबाट झारिसक्नु भएको होइन।
मैले त्यतातिर जोडिनँ, मैले उहाँको काम कर्तव्यको कुरा तपाईँलाई सोधिनँ।
उहाँको कर्तुतको बारेमा विभिन्न किसिमका लान्छाने कुरो लगाएर मात्र त्यति बेलाका जनमत पार्टीका माननीय मन्त्री अब्दुल खानजीलाई एउटा राजनीतिक आरोप लगाएको मात्र हो, नत्र भने उहाँ जस्तो स्वच्छ काम गर्नलाई र स्वच्छ छविको मान्छे मैले कमै देखिरहेको छु संसदमा।
हजुर, तपाईँहरूले कस्तो आदर्श दिन खोज्नु भएको हो? उहाँको भिडियो क्लिप त छ्यापछ्यापी मोबाइलमा बाहिरियो नि त नेताजी। त्यति बेला
भिडियो क्लिपको बारेमा के छ भने विभिन्न ठाउँमा कटफर गरेर भिडियो क्लिप उहाँको विषयमा ताकि उहाँको चरित्रको उजागर गर्न, चरित्रको ड्यामेज गर्नलाई मात्रै गरेको हो। मेरो विचारमा मैले बहुतै सङ्गत मान्य अब्दुल खानजीसँग गरेको फिल्डमा कार्यक्रममा, तर मैले उहाँको डिपली अध्ययन गरेको, किनभने मेरो एजको हिसाबले र विभिन्न ठाउँमा विगतका समयमा म पनि केही यहाँहरू साथी जस्तै मिडियाहरूसँग केही सरसल्लाह बुझसुझ पत्र पत्रिकासँग बुझ्दै गएको भने मान्य तत्कालीन खानेपानी मन्त्रीको अध्ययन मैले कैलालीसम्म गरेको त्यस्तो चरित्रको जुन तपाईँले आश्रय राख्नुभएछ त्यो आश्रय मलाई लाग्दैन उहाँमा छ।
गर्नुभएको छ। ल ठिक छ, ठिक छ। नेताजी, यो मधेसको सन्दर्भमा मधेसको जनताको निमित्त एक पार्ट हेर्दाखेरि तपाईहरुले पनि किसानको मुद्दालाई अगुवाई गर्दै चाहिँ सङ्घर्ष सुरुवात गर्नुभयो। अर्कोतर्फ हेर्दाखेरि मधेस जनआन्दोलनलाई केन्द्रमा राख्दै जसपाले पनि मधेसी जनताको हक अधिकारको निमित्त चाहिँ ठुलै सङ्घर्ष गरेको देखिन्छ। तर जसपा र जनमत पार्टी बीचको भिन्नता के रहेको होला? के भिन्नता छ तपाईँको पार्टीमा र जसपामा?
जसपा र जनमत पार्टीमा लगभग एजेन्डाहरू मिल्छ। मधेस प्रदेशलाई, मधेसलाई यानि पूर्व मेचीदेखि महाकालीसम्मलाई, कैलालीदेखि झापासम्मलाई कै कन्टेक्समा जुन भेदभाव भएको छ, विभेद भइरहेको छ सङ्घीय सरकारलाई विगतैको दिनदेखि त्यसलाई लगभग धेरै फरक जसपाको सिद्धान्त र जनमत पार्टीका सिद्धान्तमा छैन। तर जनमत पार्टी पदका लोलोभितमा फसेका छैन, अहिलेसम्म फस्न चाहँदैन। उहाँको जनमत पार्टीको सिद्धान्तै छैन कि पदमा गएर लोभित भएर मैले काम गरौँ। तर जसपामा त्यही हो, आफ्नो एजेन्डा जुन उहाँको छ, दस्तावेज जुन छ त्यो ठिक छ। त कता कता त्यो जसपाले आफ्नो जुन एजेन्डालाई छोडेर जुनसुकै सरकारमा सजिलोसँग आफ्नो एउटा प्रतिबद्धता कबुलियतनामा नराखिकन, मधेसको प्रतिलाई ख्याल नराखिकन सरकारमा प्रवेश गरेर उतै लुलोभित भइहाल्नुहुन्छ। त्यति हो फरक, नत्र भने लगभग मधेसका या पहाडका मैले जनमत पार्टीका यो छ कि मात्र यो 24।
नेताजी, मैले रोकेँ तपाईँलाई। जस्तो तपाईँले अहिले बहुमतको कुरा गर्नुभयो नि, या लोभीको कुरा गर्नुभयो कि जसपाका नेताहरू या जसपाका सांसदहरू जुनसुकै सरकारमा पनि गएर मन्त्री पद खान्छन्, तर यति बेला पनि त तपाईँहरूको यो मधेस प्रदेशकै सरकारको कुरा गरौँ, के तपाईँहरू पूर्ण बहुमतमा हुनुहुन्छ त? हुनुहुन्न नि। र तपाईँले भन्नुभयो कि बहुमतमा नभएको हुनाले जनमत पार्टीले काम पनि गर्न सकेन। यदि बहुमतमा नभएको हुनाले जनमत पार्टीले काम गर्न सकेन भने तपाईँहरूको पार्टी किन गयो त सरकारमा? तपाईँहरूले पनि त त्यही रूप देखाइराख्नु भएको छ। हिजोको जसपाको नेता जस्तै आज तपाईँको नेताहरूले पनि गरेको, तपाईँहरूको मन्त्रीहरूले पनि गरेको, तपाईँको सांसदले गरेको भन्दा कस्तो रहला?
धन्यवाद, राम्रो कुरो ल्याउनु भयो पत्रकार महोदय। कमसेकम जनमत पार्टी सरकारमा बहुमत नपुगेर पनि मिलिजुली सरकारमा अहिले नेतृत्व गरिराख्नु भएछ।
यो दुई धारे कुरा भयो नि नेता, मतलब एउटा मन्त्रीमा काम छ।
त कम नेतृत्व गरिराख्नु भएछ। मैले भन्न खोजेको कि कमसेकमका
होइन होइन,
विगतका मधेस प्रदेशमा जुन 7.5 वर्षसम्म जसपाका सरकार भए, विभिन्न किसिमका साइकल घोटाला, विभिन्न किसिमका घोटालामा, बेटी बचाओ बेटी पढाओमा विभिन्न करोडौँ करोडका घोटालामा छ। त्यो रकम त कमसेकम जनमत पार्टीका सरकारले बहुमत नभएको कारणले कमसेकम भ्रष्टाचारी रोक गर्नलाई त जनमत पार्टी।
तर काम त गर्न सक्नु भएन तपाईँहरूले। जनमत पार्टीले जनतामा आश्वासन दिएको बमोजिम काम त देखिएन। कतै तपाईँहरू पनि चाहिँ त्यहाँ सेल्युट लिन मात्रै र त्यो मुख्यमन्त्रीको कुर्सीमा र भिआइपी त्यो गाडीमा सेवा सुविधा लिन मात्रै त देखिन्छ नि जानुभएको नेताजी।
धन्यवाद। मैले त्यस्तो आश्रय जनमत पार्टीका छैन। कमसेकम बजेटलाई र भ्रष्टाचारीलाई जनमत पार्टी सरकारमा रहेर दुरुपयोग त हुन दिएको छैन। र कामको कुरो जुन हजुरले भन्नुभयो, कामको कुरोमा यदि कुनै चिज हाम्रो साझी 3 जनाको छ भने त्यसमा तिनैजनाको सहमति बेगर गर्नलाई, जस्तै अहिले कामको कुरो गर्नुहुन्छ भने जहाँ नहर छ, नहरको व्यवस्था छ भने त्यहाँ जनमत पार्टीकाले के भनेछ, नहर सञ्चालन गरेर सिँचाइ ताकि किसानका अधिक से अधिक उत्पादन होस् र देशमा अन्यत्रबाट अन्य पात ल्याउन नपरोस्। र जहाँ सिँचाइ छैन, नहर छैन, त्यहाँ हरेक 4-4 बिघामा बोर्डिङको मोटरको सुविधा डाइरेक्ट दिएको छ। तर कसरी दिएको छ भने त्यो जस्तै घुम्दै फिर्दै रुम्जै टार भन्छ, त्यस्तै सङ्घीय सरकारको नियम संविधानभित्र रहेर र मधेस प्रदेशको सरकारको एउटा दस्तावेज छ, त्यही भित्र रहेर काम गर्नुपर्छ। गाउँपालिका मार्फत स्थानीय सरकार माध्यम बजेट आउँछ। 4-4 बिघामा बोर्डिङ र मोटर दिने प्रावधान जनमत पार्टीले ल्याएको छ। हजुरले पढिबक्स्योस् कि कमसेकम 75वटा कार्यक्रम जनमत पार्टीले अहिले नयाँ ताजा साउनमा यो चालु आर्थिक वर्षको पहिले महिनामा ल्याएको छ, जो प्रत्यक्ष लाभान्वित किसान पाउनुपर्ने। मैले भनिसके, जहाँ नहर छ केही कारणवश नहर पुरिन गएको छ त्यहाँ मर्मत गएर उ गर्ने, जहाँ नहरको व्यवस्था छैन भन्ने बोर्डिङ र मोटरबाट चाहिँ जनतालाई 4-4 बिघामा दिने। मल खादको विषयमा हरेक मल खादको एउटा डाटा लिएर कसको कति बिघा जग्गा छ, कतिमा गहुँ गर्छ, कतिमा धान गर्छ, कतिमा तरकारी खेती गरिरहेछ, तरकारी खेतीको छुट्टै प्याकेजमा जनमत पार्टीले एउटा कार्यक्रम राखिदिएको छ। त्यो हजुरले पढ्नुहोला। हामीले प्रत्येक गाउँपालिकामा जनमत पार्टी मुख्यमन्त्रीको कार्यालयबाट यो पालिकामा आइसकेछ। पालिकाको सरकारले यो काम गर्न दिइरहेको छैन, काम गर्ने उहाँ हजुर।
ल, पालिकाको विषयमा जाउँ नेताजी, अलि थोरै कता तपाईँकै लक्ष्मीपुर पतारी पालिकाको विषयमा जाउँ।
त्यसपछि हरेक थोरै मैले के किसानको हकमा विद्युतीकरण हुनु पर्यो। प्रत्येक यो नाकि घर दैलोको विद्युतीकरण होइन, किसानको फाँट फाँटमा गएर खेती योग्य जग्गामा चाहिँ कार्यक्रम विद्युतीकरण हुनु पर्यो। जहाँ अधुरा छ त्यहाँ फुलफिल गर्नु पर्यो, जहाँ नयाँ छ भने त्यहाँ एस्ट्याब्लिस गर्नु पर्यो, पोल गाड्नु पर्यो, लाइन तान्नु पर्यो। यी कुरोहरू जनमत पार्टीले किसानको हकमा, जनताको हकमा, जनसमुदायको हकमा सेवा सुविधा होस् भने
सुविधा सम्पन्न हस्पिटल छैन। यदि तपाईँको अपरेसनै गर्नु पर्यो भने यहाँबाट बिरामी कम्तीमा 3-4 घन्टा लामो दूरीको यात्रा तय गरेर विराटनगर पुग्नुपर्ने अवस्था हुन्छ, या धरान जानुपर्ने अवस्था हुन्छ, या काठमाडौँ जानुपर्ने अवस्था हुन्छ। तर यति बेला तपाईँहरूकै मुख्यमन्त्री रहिरहँदा के अब पनि यो मधेस प्रदेशको यो उद्गम या मधेस प्रदेशको यो आन्दोलनको जननी यो लाहान नगरीमा सुविधा सम्पन्न हस्पिटल निर्माण होला त? जनताहरूको यो आशा रहेको छ तपाईँहरूको मुख्यमन्त्रीप्रति, किनभने जनमत पार्टीको मुख्यमन्त्री हुनुहुन्छ।
आश राखौँ पत्रकारजी, यदि जनमत पार्टीलाई चल्न दिए भने मधेस प्रदेशमा धरान जस्तो, वीर हस्पिटल जस्तो हस्पिटलको प्रावधान कन्सेप्ट जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजीबाट अगाडि नै पटक पटकका आम भेलाहरूमा जनमत पार्टीका राष्ट्रिय अध्यक्षजीले राखिसक्नु भएको छ कि यहाँबाट जुन हजुरले भन्नुभयो कि 4 घन्टा दूरीमा, 3 घन्टा दूरीमा जानुपर्ने इमर्जेन्सी बिरामीहरूको बाटोमा जाँदै जाँदैमा कोशी पुल पारी जाँदा जाँदा पनि निधन भएको कति नजिरको रूपमा छ। ती कुरो यदि जनमत पार्टीलाई यदि यहाँका जनताले सरकार बनाउन दिएको भए र बहुमत प्राप्त गरेपछि एकदम मैले यो प्रतिबद्ध गर्न चाहन्छु कि हामीहरूले जनमत पार्टीका केन्द्रीय कार्यालयलाई पनि घचघचाएर यहाँ धरान र वीर हस्पिटल जस्तो हस्पिटल कायम हुनु पर्यो, ताकि कमसेकम नवलपरासी, चितवन, हेटौरा, वीरगञ्ज, पर्सा, बाडादेखि लिएर कमसेकम सुनसरी नभए सप्तरीसम्मको जनसमुदायहरूलाई बिरामीहरूले सहज रूपले उपचार गराउन पाओस्, सहज रूपले सेवा सुविधा औषधि मूल लिन पाओस् भनेर कन्सेप्ट जनमत पार्टीका दायरामा छ।
तपाईँको मार्फत तपाईँको प्रदेशका मुख्यमन्त्री र तपाईँको सरकारसम्म यो आवाज जाओस् र अब हामी पालिका विषयतिर केन्द्रित हुन्छौँ।
धन्यवाद। यो कुरो मैले केन्द्रसम्म पुर्याउने, जनमत पार्टीका केन्द्रीय सचिवालयसम्म पुर्याउने अठोट र कुरो राख्दछु पत्रकार समक्षमा।
नेताजी, त्यहाँ नेताजी लक्ष्मीपुर पतारीको तपाईँले अघि पत्रकारको विषय जोड्नु भएको थियो नि, त्यतिखेर पत्रकारले त्यहाँ रिपोर्टिङ गर्दै गर्दा त्यहाँ देखियो, स्पष्ट देखियो, गाउँपालिकाको न त प्रशासकीय प्रमुख हुनुहुन्थ्यो, न त गाउँपालिकाको आर्थिक प्रशासन शाखाको त्यो ढोका खुलेको थियो, ठुल्ठुला तालचाहरू त्यहाँ लागेका थिए। भन्नुको तात्पर्य त्यहाँ कमी कमजोरी भइरहेको छ। कर्मचारी आफ्नै तरङ्गमा मस्त छन्, जनप्रतिनिधिहरू चाहिँ कुम्भकर्ण निन्द्रामा निदाएका छन्, जनताले चाहिँ त्यहाँ शास्ति भोगिरहेका छ। गाउँपालिकाबाट एउटा सिफारिस लिन पालिकाका जनता 15 दिन धाउनु पर्ने अवस्था आएको छ। यी विषयहरूलाई चाहिँ तपाईँको पार्टीले र तपाईँले कसरी लिनुहुन्छ र यसको समाधानको निमित्त तपाईँको के पहल रहला, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
जुन पत्रकारको विषयमा अस्तिको कुरो आयो, पत्रकार महोदयहरूले बुझ्नुपर्ने, उहाँले देखियो कार्यालयको सेक्टरमा प्रमुख प्रशासकीय अधिकृतका कक्ष छन्, शिक्षा सेक्टरका कक्ष छन्, लेखाका कक्ष छन्। तिनीहरूमा पत्रकार झट्टै जाँदाखेरि तालाबन्दी थियो। त्यो विषयवस्तुमा उहाँले चिरफार गरेर कुरो बुझ्न खोज्दाखेरि तपाईँ को हो, तपाईँ किन आउनुभयो, यस्तो यसैबाट तपाईँले मलाई मेरो विचारमा प्रश्न सोधिराख्नु पर्दैन। बुझ्नु पर्यो कि त्यहाँका अहिले सरकार जुन छ, सरकार के हो, सरकार कस्ता छन्
मैले तपाईँहरूले के गर्ने त? होइन नेताजी, पत्रकारले समस्याको समाधान गर्ने होइन। पत्रकारिता जगत भनेको राज्यले गरिरहेको, राज्यबाट भइरहेको कमी कमजोरी, राज्यले गरिरहेको लापरवाहीको पारदर्शिता गरिदिने पत्रकारिता हो।
त्यो बुझ्नु पर्ने।
तर त्यसलाई प्रतिपक्ष त तपाईँहरू हुनुहुन्छ, जनताको निमित्त तपाईँहरूले त्यहाँ अगुवाई गरिराख्नु भएको छ, तपाईँहरू त अगाडि बढिदिनु पर्यो नि।
हामी त्यहाँ पत्रकारको साथसाथैमा भइदिएको भए, त्यस्ता अप्रिय उहाँहरूले बोल्ने भए त्यति बेला हामीले त्यहाँ वैचारिक उहाँहरूसँग कुरो गर्थ्यौँ। त्यति बेला नभएको यो कुरोलाई हामी फेरि गाउँपालिकाका सरकारलाई गएर ध्यान आकर्षण गराउँछौँ गाउँपालिकामा गएर, र यही मिडियाबाट पनि ध्यान आकर्षण गराउन चाहन्छौँ कि तपाईँको खुल्ला दरबार रहन दिनु पर्यो। सिंह दरबार भन्छ स्थानीय सरकारलाई, सिंह दरबार जस्तै रहन दिनु पर्यो पत्रकार महोदय।
तर त्यहाँ त राणा शासन देखियो नि त।
त्यो राणा
त्यहाँ जनप्रतिनिधि भएर तपाईँहरूको पालिकाको अध्यक्ष त राणा जस्तो उहाँको कार्यालयमा त्यहाँ अस्ति व्यवहार गरियो नि त। अनि तपाईँहरूलाई अझै पनि राणै स्वीकार छ? प्रतिपक्षको नेताहरू मौन बस्दिने, चुप बस्दिने, देशको चौथो अङ्ग पत्रकारिता क्षेत्रलाई एउटा पत्रकारलाई त्यहाँ चाहिँ तपाईँको दुर्व्यवहार गर्दाखेरि प्रतिपक्षको नेताहरू नबोल्दिने।
त्यसमा हामी बोल्न एकदम तयार छौँ। र म यो भन्न चाहन्छौँ कि जनमत पार्टीका कार्यकर्ता जे जति छन् सम्पूर्ण कार्यकर्ताले यो विषयमा जुन पत्रकारप्रति जुन दुर्व्यवहार भयो त्यो प्रति हामीले एकदम कडा रूपमा त्यहाँ आवाज उठाउनेछौँ। र म हात जोडेर बिन्ती गरेर त्यहाँका 6 वडा वार्डका जनताहरूलाई अझ पनि यी शोषकहरूले आज 70 वर्षदेखि हामी निमुखा जनतामाथि शोषण गर्दै आएका छन्, यी 40 वर्षदेखि शोषण गर्दै आएका छन्। यी पार्टीहरूलाई अझै भोट दिनलाई, अझै उहाँहरूलाई माया गर्ने ठाउँ रहन्छ। त्यसले गर्दा जनसमुदायलाई बिन्ती गरेर म यो भन्न चाहन्छु कि अब पनि उज्यालो भयो, जाडो महिना छ, घाम ताकौँ र त्यसको स्वाद ल्याउँ कि एकचोटि त कमसेकम नयाँ पार्टीलाई, जनमत पार्टी हरन छापलाई त्यहाँ सरकार प्रत्येक वार्डबाट प्रतिनिधित्व गराएर पालिकासम्म बनाऊ र त्यसका स्वाद जनसमुदायले पाओस्, जनता राज कायम होस्।
नेताजी, 84को चुनावमा तपाईँले आग्रह गर्नुभयो जनतालाई कि अब आउँदो चुनावमा चाहिँ जनताले त्यहाँ एकचोटि स्वाद चाख्ने मौका चाहिँ जनमत पार्टीलाई पनि दियोस्।
किसान
तपाईँको पार्टीलाई, जनमत पार्टीलाई
मैले जनमत पार्टीलाई स्वाद होइन, जनतालाई स्वाद चखाउनलाई जनमत पार्टीको दिनलाई ल्याउनु पर्यो।
ध्यान ठिक छ। 84को चुनावमा लक्ष्मीपुर पतारीको जनताले के को आधारमा तपाईँहरूको पार्टीलाई भोट दिने त? त्यो आधारहरू बताइदिनुहोस्।
धेरै आधारहरू छ। जनमत पार्टीले पहिला पनि 79को स्थानीय तह निर्वाचनमा पनि आफ्नो कुरो राखेको थियो कि 6 वार्डमा रिङ रोड चौतर्फी जस्तै काठमाडौँमा रिङ रोड छ त्यस्तो 1 नम्बर वडाबाट 6 नम्बर वडा हुँदै सडक, पिचिङ सडक ल्याउने अवधारणा जनमत पार्टीका लक्ष्मीपुर पतारीमा जनमत पार्टीले विजय प्राप्त गरेपछि स्थानीय तहमा यो कुरो ल्याउने प्रमुख काम छ। 1 नम्बर वडादेखि लिएर 6 नम्बर वडा हुँदै रिङ रोडको पिचिङ, खानेपानीको सुविधा पतारीमा 3 नम्बर वडा र 4 नम्बर वडाको संयुक्त ठाउँमा खानेपानीको व्यवस्था गर्ने। खानेपानी यानि ट्युबवेलबाट होइन, हरेक घरमा धाराको व्यवस्था र 2 नम्बर वार्ड र 2 नम्बर वार्ड र 1 नम्बर वार्डको लागि त्यो पहिले काम खानेपानीको गर्नेछ। विगत पहिलाको कुरो भएको थियो, जनमत पार्टी अगाडि राखिसक्ने थियो कि सङ्घीय सरकारमा यदि माननीय अब्दुल खानजी यदि खानेपानी मन्त्री रहिरहेको भए त्यो दुइटै वार्डमा जनमत पार्टीका कार्यक्रमले त्यहाँ खानेपानी आउँथ्यो।
नेताजी, अब हामी अन्तमा आइसकेका छौँ।
त्यति
अब लक्ष्मीपुर पतारी गाउँपालिकामा कर्मचारीहरूले गरिरहेको लापरवाही भनौँ, त्यहाँका जनप्रतिनिधिहरूबाट भइरहेको ती लापरवाही भनौँ, यसको विरुद्धमा तपाईँले जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
जनतालाई यही सन्देश दिन चाहन्छौँ कि हामीले पहिला वैचारिक लिखित रूपमा गाउँपालिकामा गएर उहाँको मातहतमा रहेका वडा वडा या पालिकामा रहेका कर्मचारीहरूलाई सजग र सतर्क बनाओस्। यदि त्यहीमा भइसकेपछि ठिक छ, नत्र भने फेरि पनि हामी पटक पटक राख्छौँ। भएन भने यहाँ जनमत पार्टीका जनसमुदाय मात्रै नभई विभिन्न पार्टीका जनताहरू आतुरी भइसकेका छन् कि कोही अगुवै भएर हामी गाउँपालिकामा काम गरौँ कि स्कुलमा गए घाम तापेर सुतिसक्यो शिक्षकहरूले, गयो यहाँ सचिवहरूले आज बरियातीमा जन्ती गएको छ, जनताको काम भइरहेको छैन। यी कुरोहरूलाई लिएर आतुरी भइसकेको छ जनसमुदायहरूले कि कुनै पार्टीले अगुवाई गरोस्, त्यसमा हामी समर्थन गरेर यो कामलाई निरुत्साहित बनाउने र कहिले चुनाव आओस् कि जनमत पार्टी होरन छापलाई उहाँको बोली अनुसार काम गर्छ कि गर्दैन भने आतुरीमा जनमत पार्टीलाई समर्थन गर्नलाई जनता लक्ष्मीपुर पतारीको तयार भइसकेका छन्।
ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ तराई मधेसका सम्पादनजी आसाराम यादव, विवेक परियार मित्रजी और यो यहाँ अन्य यहाँ
दर्शकवृन्द, अब मन्जे यादव।
मन्जे यादवजी लगायतका नीतिश यादवजी, उहाँहरूलाई सबैलाई यो मिडियालाई धन्यवाद दिन चाहन्छु र फेरि फेरि हामीलाई मौका चान्समा बोलाउनु होला। हामी पनि यहाँहरूलाई सहयोग र साथ कुनै पनि पत्रकारलाई दिनेछौँ, मिडियालाई। धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका नेता, लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्षका प्रत्याशी हिरालाल यादवज्यू। यसै गरी तपाईँहरूले तराई मधेस खबरलाई माया गरिरहनुहोला, साथ सपोर्ट गरिरहनुहोला भन्दै म कार्यक्रम सञ्चालक विवेक परियार तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्कार।